एकछिन 15 जना बच्चाहरू जहाँ लगेथे भारततिर, भिडियो भाइरल भएपछि भेटेको छ। कसरी हो, प्रहरी प्रशासनले पोखरामा दुईजनालाई चाहिँ त्यहाँनिर राखेको छन्। अब अनुसन्धान कस्तो होला भन्ने, किन चाहिँ भारततिर अहिले किन धेरै वर्षदेखि त्यसरी बच्चाहरू लान्थे, बच्चाहरू लगिसकेपछि अनि के के गर्थे, कसो कसो गर्थे भनेर 12 वर्षदेखि 18 वर्षभित्रको केटाकेटी र नेपालभरि 77 जिल्लाबाट निकै हराएको थिए। र अहिले चाहिँ यस्तो घटना हिजो मात्रै भिडियो निकालेपछि भाइरल भएपछि त्यसपछि भेटिएको छ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू यो भिडियो एकछिन समय निकालेर तपाईँले हेर्नुहोला, तपाईँलाई थाहा हुन्छ कि आफ्नो बच्चा बच्ची कसरी के गरेर सुरक्षित गर्नु सकिन्छ। आउनुहोस् यो भिडियो हेर्नुहोस्। प्रत्यक्ष हिजो पनि मसँग जोडिनु भएको थियो र आज चाहिँ उहाँ हिजो नै भिडियो भाइरल भएपछि उहाँको छोरा भेटिएको छ र अरू 15 जना भन्दा बेसीमा अरू को को कसको छोराछोरी भारततर्फ लाँदैछ र के छ त्यस्तो खालको त्यो भित्र, यो सबैले सेयर गर्नुहोस् र तपाईँको छोराछोरी पनि बचाउनुहोस्। नमस्ते दाइ।
हजुर सर नमस्कार।
ए हजुरको छोरा अब काठमाडौँ अब पश्चिम कुन कुन जिल्लाबाट भन्नुभयो?
म रुकुम सर, रुकुम।
रुकुमदेखि चाहिँ 15 जना तपाईँको बच्चा बच्चीहरू होइन, कुन कुन जिल्लाको चाहिँ थियो अरे तपाईँले भन्दै हुनुहुन्थ्यो?
यो सुन्नमा त अब कोही सल्यानको पनि भन्ने सुनेको रहेछ सर। अब पुलिस प्रशासनले समातिसकेको छ, उनीहरूबाटै नै अब थाहा हुन्छ सर। अब यो जुन यो बाबुले चिठी लेखेको छ नि, हजुर, अब यो बाबुले 15 हामीहरू चिन्ता नलिनु होला मम्मी बाबा, हामीहरूको 15 जनाको ग्रुप छ भनेर चिठी लेखेको छ नि त।
सबै थाहा हुन्छ।
अनि त्यो भोलि पुलिस प्रशासनले अब सोधपुछ गरिरहेको छ तिनीहरूलाई।
ए सोधपुछ गरिरहेछ। कतिजना पोखरामा चाहिँ प्रहरीले उ गरेछन्, भेटेछन्?
जम्मा दुईजना छ सर, अहिले दुईजना मात्रै भेटिएको छ।
त्यो अलग अलग सिस्टमले लाँदा छ नि तिनीहरूलाई, त्यो बच्चाहरूलाई।
हजुर, त्यस्तै लागिरहेको छ, अलग अलग सिस्टमले जान लागेको थियो, तर यिनीहरूको चाहिँ अलिक बढी नै भाइरल भइदियो। उता पनि नि अब मेरो आफन्तीहरूले पनि उताबाट पुलिस प्रशासनबाट जोड गर्यो, अनि यसबाट म यहाँबाट मैले पनि प्रदेशबाट अब हजुरबाट मार्फत अब मिडिया मार्फत पनि अब कुराकानी राखेको, त्यही भएर उहाँहरू चाँडोभन्दा चाँडै भइदियो सर।
हो।
उनीहरू निस्क्यो सायद, लग्न सकेन यिनीहरूलाई।
तपाईँको 6-7 लाखले हेरेछ तपाईँको भिडियो, भाइरलै भएको छ। भाइरल त हिजो मैले तत्कालै लागेको थिएँ। भर्सक चाहिँ भारत नकटोस् भन्ने हो। अब भारत कटिसकेपछि त निकै गाह्रो हुन्छ नि त सर। अब त तपाईँहरू पनि अतालिने हुनुहुन्थ्यो, अनि पर रुकुमतिर तपाईँको श्रीमती पनि रुइरहेको थियो भन्ने खालको, अब साह्रै अब बेहोस बेहोस हुने रुएपछि त त्यहाँ 15 वर्षको बच्चाले त थाहा हुँदैन नि त कि भारत लगेर के गर्छ कसो गर्छ भन्ने।
हजुर सर,
अहिलेको ठुलो यो समस्या छ कि यो।
हुन्छ नि सर। बिचरा हिजोदेखि
हजुर, तपाईँ के भन्न चाहनुहुन्छ? अन्य बच्चाहरू पनि थुप्रै हराएको छ यता पूर्वतिर।
खानपिन केही पनि भएको छैन, बल्ल अब आज त्यो छोरा भेट्यो भनेर खुसीले सायद आजदेखि खाना खान्छन् कि
एक आज चाहिँ तपाईँको श्रीमतीले खाना खानु थाल्यो?
आजबाट हुन्छ होला सायद। हिजो त रोगको रही रोगको रही श्रीमती खाना बिल्कुलै नरुच्ने रोगको रहेछ। अहिले त्यो समाचार आजदेखि चाहिँ सायद आजदेखि चाहिँ खाना रुच्छ होला।
ए हजुर चाहिँ कुन देशदेखि भन्नुभयो?
म साउदी अरबदेखि सर।
ए त्यही त, तपाईँले पनि आफ्नो छोरा हराएपछि त कस्तो लाग्यो तपाईँलाई, मनमा कस्तो थियो?
एकदम सर, एकदम म त पीडित थिएँ। हेर्नु सर, म त हिजो अब मेरो त नाइट ड्युटी हिजोदेखि सुतेकै छैन सर।
ए बिचरा अब
अहिले पनि मेरो अहिले 8 बजे ड्युटी छ, म सुत्दै सुतेको छैन सर। अहिले भर्खरै हिजो आजदेखि बल्ल आज म आजदेखि चाहिँ अलिक 2-3 घन्टा भयो भने सुतेर जान्छु होला ड्युटी। हिजो त मैले एकछिन पनि सुत्न पाएन नि सर, टेन्सनले गर्दाखेरि।
हो नि बिचरा,
अब के गर्नु, मुखमा पानी हाल्दै ड्युटी गर्दै गरेँ नि सर।
हो नि बिचरा। हिजो हेर्नु त कस्तो भावुक थियो तपाईँको कमेन्ट, कस्तो राम्रो दर्शकले भनेछ, बाबुले त्यस्तो बरु पढ्दैन भने नपढ बाबु, तिम्रो इच्छा र विचारले गर, तर त्यसरी नजाऊ भनेर तपाईँले भन्नुभएको थियो। धेरै मान्छे रुए क्या त्यो कमेन्ट मैले अहिले भर्खरै पनि हेरेँ, अघि बिहान पनि हेरेँ, हिजो पनि हेरेको थिएँ। बाउ र आमाको त्यसरी नगर, बाउ त अब परदेशमा कमाउनुको लागि छोराको लागि गएको, आफ्नो त के जिन्दगी गइसक्यो होइन र। अब यो कुरा त प्रत्येक छोराछोरीले बुझ्नुपर्छ, हर 77 जिल्लाको छोराछोरीले बुझ्नुपर्छ। तपाईँको छोराले मात्रै होइन, तपाईँको छोरीले मात्रै होइन, प्रत्येक नेपालीले यो मेरो भिडियो चाहिँ 16-17 वर्षदेखि मुनिकोले हेर्दै हुनुहुन्छ भने पनि यो बुझ्नुपर्छ, आमा बाउले कति धेरै माया गर्दो रहेछ। बिचरा हेर्दा साउदीबाट बाउको खाना नपिना अनि आमा त रोएर धरधरी अनि त्यस्तरी होइन, आमा बाउले रुवाउने होइन। अब 9 महिना चाहिँ पेटमा राखेर त्यसपछि कति वर्ष चाहिँ हुर्काएर कति दुःख गरेको छ। बच्चा बच्चीले हुर्काउनु कति दुःख हुन्छ कि मेरो छोरा चोट पो लाग्छ कि, भरे लड्छ कि, बिमारी पो हुन्छ कि, टन्सिल पो लाग्छ कि भनेर कति दुःखले हुर्काएर पढाएको हुन्छ होइन। र हाम्रो नि बुवा आमाले त्यसै नै गर्थ्यो र हामीले पनि त्यसै गरेको थियौँ, त्यही हो नि त होइन सर?
हजुर हजुर सर, हजुर
ठिकै छ, तपाईँको छोरा भेटियो है, अरूको छोरा पनि यसरी भेटियोस्। यहाँ थुप्रै मान्छे तपाईँको भिडियो भाइरल भएपछि धेरै मान्छेले मलाई फोन गर्यो सर, त्यो ग्रुपमा चाहिँ हाम्रो छोराहरू पनि गएको भनेर प्रष्टै थाहा भयो भनेर उनीहरूले पनि स्पष्टै भनेको छन् कि फोनमा।
हजुर।
अनि हो रहेछ यो यस्तै नै रहेछ ग्याङ, यसको ग्याङै छ अरे क्या यसको। त्यही स्कुलमा पनि त्यो किसिमको एउटा आफ्नै स्कुल पढेको होइन, दोस्रो स्कुलिङमा त्यस्तै बनाएको हुन्छ अरे क्या, छोराछोरी कहाँ के पढाएको हुन्छ अरे, त्यसपछि भारततिर लाने हुन्छ अरे क्या। त्यस्तो चाहिँ स्पष्ट कुराहरू आएको छ, धेरै कुराहरू
अब यो अब भर पर्दैन विद्यार्थीमा हो, अब छोराहरूको कतै बाहिरतिर सम्पर्क भयो होला क्या सर। यिनीहरूको नत्र त के छ र, यिनीहरूलाई त दुःख भन्ने थिएन, पढ्ने मात्रै दुःख हो। त कसरी यो नराम्रो बाटोमा लाग्यो सर। अब यसलाई एकदम अब छोरो भेटेको छ, अब योसँग प्रत्यक्ष कुरा गर्नुपर्ने छ, योसँग किन गरिस् बाबु भनेर अब म सोध्ने छु सर।
हो नि हजुर। ल ठिकै छ, एकदम मलाई नै खुसी लाग्यो तपाईँको छोरा भेटियो। किन भन्दाखेरि छोराले दुःख सुख बुझ्नुपर्ने हुन्छ। 15 वर्ष मात्रै भयो होइन भर्खरै, अब उहाँ त पढ्नु उमेरको हो नि त, पढ्नु उमेरको कसैको लही लहीमा लागेर गयो नि त, कसैको लही लहीमा लाग्नु नि राम्रो पनि होइन र लाग्ने उमेर पनि हो, फेरि गाली पनि गर्नु हुँदैन है,
हजुर सर,
गाली गर्नु हुँदैन। किनभने त्यो 15 वर्ष 16 17 वर्ष 18 वर्ष भनेको कसैको लही लहीमा लाग्ने नै हो। तपाईँ हामी पहिला लागेकै थियौँ हो कि होइन, त्यो त याद आउँछ नि तपाईँलाई नि होइन।
हजुर सर।
अरू के भन्न चाहनुहुन्छ अन्तमा?
म मेरो तर्फबाट सबै पुलिस प्रशासनदेखि पुलिस प्रशासन अनि मिडियाकर्मी साथीहरू, मेरो आफन्तहरू, मेरो दाजुभाइ, अब गाउँका मेरो सबै आफन्तहरू, साथीभाइहरूलाई हजुरहरूले यो अब मैले बोलेको कुराहरू, मिडियामा राखेको कुराहरू सबैजनाले सेयर गरिदिनु भएछ। सबैजनालाई मेरो दुई हात जोडी एकदम धन्यवाद दिन्छु सबैजनालाई। हजुरहरूको यो त सेयरले गर्दाखेरि आज मेरो छोरो पाउने मैले एकदम सफल भएँ र मेरो एकदम मेहनत गर्ने हाम्रो मनिषा ओली बुढाथोकी काठमाडौँदेखि उहाँहरूले पनि धेरै मिहिनेत गर्नुभयो। सबैजनालाई म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
ओके, एउटा बुबा र आमा भएको कर्तव्य जति पनि छोरा बढेर जान्छ, 21 वर्ष पुगोस् 30 वर्ष पुगोस्, चाहे अहिले 15 वर्षको छ, तर आफ्नो छोराछोरी मसिनै ठान्छन् बुवा आमाले र धेरै माया गरेको हुन्छन्। त्यसै गरी उहाँले पनि आफ्नो छोरा र उहाँको श्रीमतीले आफ्नो छोरालाई यति धेरै माया गर्यो र उहाँको छरछिमेकीले पनि र धेरै नेपालभरिको देशभरिकोले उहाँलाई सेयर गरेर र प्रशासन प्रहरीहरूले पनि धेरै सहयोग र साथ दिएर बोर्डर बोर्डरमा नाका बन्द गरेर र अब चाहिँ उहाँले भन्नुभएको जस्तो हिजो जस्तै तिम्रो बुवासँग हामी फोन गराइदेऊ, आमासँग फोन गराइदेऊ भनेपछि मात्रै भारत छिर्नु दिने हो, हो कि होइन भन्नु त प्रष्टै? त्यो पनि भिडियो कलमा हुनुपर्छ,
हजुर सर, हरेक बच्चा बच्चीहरूलाई हरेक हजुर बर्डरमा त सोधपुछ गर्नु
भिडियो कलमा हुनुपर्छ। अनि नागरिकता र जन्मदर्ता मिल्छ कि मिल्दैन त्यो पनि हेर्नुपर्छ, नत्र भारतको नाकाबाट छिर्नु दिनु हुँदैन, हो कि होइन सर भन्नु त?
हजुर सर, एकदम एकदम बच्चाहरूलाई एकदम एकदम खुला छोड्नु हुँदैन। हरेक बर्डरमा त पुलिस साथीहरू, सशस्त्रहरू सबैजनाले एकदम सोधपुछ गर्नुपर्छ। लापरवाही बच्चा बच्चीलाई नगरिदिनु होला। अझै पनि छन् सर, अहिले त मेरो बच्चाहरू भेट्ने अझै पनि कुनै जाने प्रोसेसमै छन्, अझै बेचबिखन त अझै बिचबिकी छ हेर्नुहोस्। अनि बच्चा बच्चीहरूको त एकदम बोर्डरतिर एकदम एक एक गाडीहरू मान्छेहरू एकदम जाँचहरू गरेर होइन, अनि एकदम सोधपुछ गरेर नागरिकता, जन्म दर्ता, यो बुवा असल बुवा हो कि असल मम्मी हो कि होइन, सब सोधपुछ गरेर मात्रै बच्चाहरूलाई।
नक्कली बुबा र आमा हो भनेर त्यसपछि मात्रै हुनुपर्छ। हो, तपाईँको हिजोको त्यो तपाईँको कुरो थियो, त्यो कुराहरूबाट धेरै प्रहरीबाट पनि मलाई फोन आएको थियो कि एकदम बुवाले सही कुराहरू उठाउनु भएको छ भनेर मलाई फोन आएको थियो। प्रहरी साथीभाइहरूले पनि फोन गरेको थियो। खासमा त्यो जन्मदर्ताको फोटोकपी अब बच्चाहरू त चलाक हुन्छ नि, दिमागमा हामीभन्दा माइन्ड चलाक हुन्छन्। अनि त्यसपछि बाउको र चाहिँ छोराको मिल्छ कि मिल्दैन होइन, उसको पनि हुनु पर्यो। अनि यसरी भिडियो कलमा लु खै त लु अनलाइनमा छ भने भिडियो कल पनि गर्नु पर्यो। हरेक तहबाट छ नि त पहिचान गर्ने तरिका होइन त। अब भारततिर छिर्यो भने त सकिँदै गयो, हो कि भन्नु सर?
उतातिर गयो भने चाहिँ गाह्रै पर्छ सर बच्चाहरूलाई समात्न त।
हो नि त। ल हुन्छ, तपाईँको सन्देशले गर्दाखेरि धेरै कुराहरूको प्रशासन अथवा कानुन अथवा हरेक समाजबाट पनि तपाईँबाट धेरै कुराहरू सिकियो र तपाईँको तहबाट पनि धेरै कुराहरू बुझियो र जान्नु नि भयो। र अबदेखि सबै नेपालभरिको छोराछोरीहरू जोगाउँदा पनि निकै सतर्क रहनुपर्ने हुन्छ, किनभने यहाँ बच्चा बच्चीले बुझेको हुँदैन, यहाँ कुरो बेग्लै छ। किनभने एजेन्ट नै नेपाली नै हुन्छन् के, त्यो अलिक फटाहरू हुन्छन् के सर। त्यो अब त्यसको जरा पत्ता लगाउनु पर्ने हुन्छ। यो चाहिँ प्रशासनहरूले यो चाहिँ अहिलेदेखिको होइन, निकै अगाडि धेरै वर्षदेखि अगाडिदेखि यस्तो खालको घटना त घटी नै रहेको छ है त सर। तपाईँको सफल भयो, एकदम बधाई छ। ल हस् है त सर।
हजुर हस्, हजुरहरूलाई पनि धन्यवाद।
ओके।